11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ, शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ। यो आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणका लागि थियो। यही अवस्थामा निर्वाचन भई अझै अस्थिर परिणाम आउँछ कि? यस निर्वाचन गराउनु आन्दोलनको ठूलो उपलब्धि नमानियोस्। आज बङ्गलादेशको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल छ, जहाँ एक व्यक्तिलाई मारेर चोकैमा झुन्ड्याएर जलाइदिएको छ। यदि नेपालमा पनि समस्याको सही र समयमा समाधान भएन भने त्यस अराजक दिशातर्फ धकेलिने खतरा स्पष्ट देखिन्छ। आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन। अब हामीले यो आन्दोलन किन छेड्न जाँदैछौँ? एउटा एक चरणको आन्दोलन त भयो, तर यो आन्दोलन सकिएको छैन। मैले अघि पनि भने, निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन। सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ जनताको मुखबाट चाहिँ 84को चुनाव 82मा सार्नलाई भनेर कतैबाट पनि मैले त्यो नारा चाहिँ सुनेको थिइनँ। भनेपछि सुशीलाजीले चाहिँ हामीलाई के भ्रममा पार्नु भएको हो? यो सरकारले के काम गरेको छ? मैले खासै कुनै भनौँ न देशलाई राजनीतिक निकास दिने खालको कुनै पनि काम देखिँदैन। देशलाई यदि राजनीतिक निकास नदिने हो भने, पात्र त्यही राखी, सिस्टम त्यही राखी अनि फेरि निर्वाचन गर्ने हो भने देशले राजनीतिक निकास पाउला त? अनि सुशीला कार्कीजी किन चुनावको रट लाउनुहुन्छ? एउटा कालेलाई हटाएर 6 महिनापछि त्यही काले फेरि फिर्ता ल्याउनलाई नै हो त? यत्रो ज्यानको ज्यान गुमेको, सिंहदरबार जलेको, सर्वोच्च जलेको, न्यायालय जलेको त्यसैको लागि थियो त? होइन होला त्यो चाहिँ है। त्यो कारणले उहाँले हामीले एकदम सरल ढङ्गमा, एकदम सोझो ढङ्गमा चाहिँ आफ्नो कुरा राख्दाखेरि सिंहदरबार जाने प्रतिबन्ध लाउनु भयो। अब अस्ति तपाईँको 24 गते भएको चाहिँ तपाईँको हामी चाहिँ यसलाई ललिपप सम्झौता भन्छौँ। हामीले ललिपपै सरकारलाई फिर्ता गरेर विरोध पनि गरेका थियौँ। किन भन्दाखेरि सर्वपक्षीय सम्झौता गर्नुपर्ने थियो, त्यहाँ दलहरूलाई पनि कन्फिडेन्समा ल्याउनु पर्ने थियो। होला, मेरो व्यक्तिगत वितृष्णा होला दल, यी पुराना दलहरूमा, पुराना दलका चाहिँ ठुला ठुला पात्रहरूमा डेफिनेटली छ, नभएको होइन। तर एउटा कुरा के पनि मान्नुपर्छ भन्दाखेरि शीर्ष 3 स्थानमा आखिरमा आउने यी दल नै हुन्। आउने मलाई आयोस् भन्ने त मन छैन, तर हामीले भनौँ न मलाई मन छैन भन्दैमा मैले सत्य कुरा त मैले यो फेर्न सक्दिनँ। तिनै आउँछन्, तिनै आउँछन्, सङ्गठन बलियो छ। अनि हामीले चाहिँ दल खोलेर निर्वाचनमा गएर अनि बल्ल तल्ल 5 कि 10 सिट जितेर अनि प्रतिनिधि सभामा गएर अनि टेबल ठटाएर अनि 20 वर्षपछि चाहिँ आन्दोलनको मर्म पुरा गर्ने, 20 वर्षपछि गर्ने यदि हो भने ल, नत्र भने आन्दोलनको माग आन्दोलनको सरकारले नै पुरा गर्नुपर्छ। निर्वाचनमा जाऊ भन्न पाइयो? तिमी के को लागि आएको थियौ, के गर्यौ? देशले राजनीतिक निकास पायो, देशले 5 वर्ष स्थिर सरकार पायो, विदेशमा भएका नेपाली नागरिकता भएका राज्यको कमजोरीको कारण देशमा रोजगारी नपाएर विदेश पलायन हुनु परेका, तातो घाममा पसिना चुहाउँदै काम गर्नु परेका दाजुभाइ दिदीबहिनी के उहाँहरूले मतदान गर्ने अधिकार छैन? अनि यी यथावत माग, 5 वर्ष स्थिर सरकारका कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको छानबिनको कुरा, भ्रष्टाचारीले कडाभन्दा कडा कारवाहीको कुरा, के कुरा गर्नु हो? अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वा त्यो भन्ने के गर्नुभयो भने केही गर्नुभएको छ। यस्तो यहाँ समस्या के भयो भन्दाखेरि हामीले कहिले पनि राम्रो सरकारै देखेका छैनौँ कि। यदि पहिला चाहिँ हामीले यदि राम्रो सरकार देखेको छौँ भने ओहो सुशीलाजीले त केही कामै गर्नु भएको रहेछ भने हामी बकाइदा भन्न सक्थ्यौँ। तर आजसम्म इक्जाम्पलै छैन, आजसम्म उदाहरणीय सरकारै देखेनौँ। त्यो कारणले हामीलाई सायद छुट्याउन गाह्रो भइरहेछ कि यो कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो, कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त? तपाईँ जेन्जीले बनाएको त होइन, किनभने हामी त सबै यहीँ छौँ। हामी त भनौँ न, तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न? देशलाई स्थिरता दिनु हुँदैन? यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न, यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेनजीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेनजीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। आन्दोलनका एजेन्डाहरू: संवैधानिक सुधार, राज्य पूर्ण संरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही, दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेज सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसम्मतिले कुनै प्रक्रिया तय गरी संविधान सुधार गर्ने। आफ्ना मागहरू राखेकै भरमा जेनजीहरूमाथि धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेका निर्दोष जेनजीहरूलाई तत्काल रिहाई गर्ने। जेनजी जनआन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन, घातक दमन र निहत्या युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्ने। जेनजी जनआन्दोलनका घाइतेको उचित उपचार, क्षतिपूर्ति भरपोषण गर्ने। शहीद परिवारको सम्मान र जीवन सुरक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सहितको स्थायी व्यवस्था गर्ने। हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही गर्ने। न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण गर्ने, केही संवेदनशील विषयहरूमा बाहेक। एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपाली नागरिक जसको नागरिकता कायम नै छ, यो सोचाइ अपनाइँदै आएको सङ्कुचित दृष्टिको अन्त्य गर्ने, विदेशमा रहेको नेपालीलाई मताधिकारको व्यवस्था गर्ने। उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी, हिंसा र शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने। नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने। यी नै हुन् संयुक्त जेनजी एजेन्डा। अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएन। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनु भएको रहेछ। त्यो निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। दलहरूलाई सुने अनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि त्यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ। शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ। भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ। यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। त्यही छ, अब यो अपरिहार्य नै छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ। शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ताएका छन्। आन्दोलनकारीमाथि केही भयो, त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ। त्यसैले शान्ति सुरक्षाको चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो। त्यो बाहेक हामी मिलेर फेरि सडकमा आउनेछौँ। यो आन्दोलन अब जेनजी मात्रको होइन, यसमा सबैले साथ दिनु होला। यो नेपालको लागि हुनेवाला आन्दोलन हो। जेनजीले नेतृत्व गर्छ र साथ हामीलाई सारा नेपालीको चाहिन्छ। यो देश हाम्रो मात्र होइन, यो देश जेनजीको मात्र होइन, यो देश साराको हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद। जेनजी अभियन्ता मिराज ढुङ्गानाज्यू। होइन, एकैछिन।
तपाईले हाम्रो रगतमाथि होली खेल्नुभयो भने तपाईलाई बिदा गरिन्छ, राम्रैसँग बिदा गरिन्छ। फेरि दोस्रो आन्दोलनको मैले छिटै उद्घोषक हुन्छ भनेर मैले अस्ति पनि यो सरकारलाई मैले भनेको थिएँ। फेरि हामी उठ्नेछौँ, फेरि यो देशको युवा उठ्छ, फेरि जेनजी उठ्छ, फेरि हामी सडकमा जान्छौँ, फेरि यिनीहरूलाई कहाँ कहाँ घिसार्नु पर्ने हामी घिसार्छु भनेर मैले सुरुमै भनेको थिएँ। त्यसको सुरुवात आज भएको छ। हामी यी दलाल र भ्रष्टहरूलाई लकेट्यौँ, फेरि नयाँ दलाल र भ्रष्टहरूले सत्ता कब्जा गरे, हाइज्याक गरे, जेनजीको रगतमाथि यिनीहरूले होली खेले, त्यसको परिणाम यिनीहरूले भोग्नु पर्नेछ। यो सरकारले के गर्यो, यो सरकारले के गर्यो, यो सरकारले काम गर्यो भन्नेहरू, यो सरकारले केही पनि काम गरेको छैन। 3.5 लाखभन्दा धेरै भुटानी शरणार्थीहरूलाई किनेर नेपाल भिर्त्याउने काम गरेको छ। घाइतेहरूलाई चाहिँ विदेशमा फ्री टिकट, फ्री भिसा बनाउने अनि भुटानी शरणार्थीहरूलाई नेपाल भिर्त्याएर यो देशको अस्तित्व समाप्त गर्न खोजेको छ, यो देशको अस्तित्व मेटाउन खोजेको छ। त्यस कारणले म धेरै भूमिका नमानिकन म भन्न चाहन्छु, तपाईँहरूले भाग्नलाई तपाईँहरूका समेत सुरक्षा संयन्त्र तपाईँहरू के के तयार गर्नुपर्ने हो गरे हुन्छ।
अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजाडिन्छन् भन्ने कुरा हेक्का रहोस्। म यहीँबाट चेतावनी दिन चाहन्छु, जसरी नेपालको नवोदित पुस्ताले भाद्र 23 र 24 गते यो राष्ट्रमा तस्करी तन्त्र चल्दैन, यो राष्ट्रमा राजनीतिक स्थायित्व चाहिन्छ, यो देशका नागरिकहरू सुशासनमा बाँच्न पाउनुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यो लडाइँको क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 2200-2300 साथीहरू अङ्गभङ्ग हुनुहुन्छ। हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जसरी आज यो सरकार बनेको 100 दिन पुगेको छ, केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी निहत्था आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेनजी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन र फेरि पनि केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजाडिन्छन् भन्ने कुरा हेक्का रहोस्। म यहीँबाट चेतावनी दिन चाहन्छु, जुन जेनजी विद्रोहका क्रममा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो फुकुवा भयो, त्यस पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको रिफर्म स्ट्रक्चर हुनुपर्छ र 3 दशकसम्म यो राष्ट्रलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ र लुटिएको राष्ट्रियकरण गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। यी मुद्दाहरू यथावत छन्। आज यो सुशीला कार्कीको विरोधले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनैतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैका लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।